अक्सिजन निकाल्छ।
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 अनि युज के गर्छ त?
Carbon dioxide.
Carbon dioxide है त। र तिमीहरूको यदि यो फोटोसिन्थेसिस छुट्या छ भने चाहिँ, यदि कसैले गरेको छैन भने हाम्रो युट्युबमा छ है त। युट्युबमा फोटोसिन्थेसिसको कम्प्लिट छ, त्यहाँ पनि तिमीले हेरेर कन्टिन्यू गर्न सक्छौ है त। फोटोसिन्थेसिस हाम्रो क्वालेट युट्युबमा गएर क्वालेट इन्ट्रान्स एकाडेमी सर्च गर है त, या म लिङ्क पठाइदिन्छु ग्रुपमा है त। त्यहाँ चाहिँ फोटोसिन्थेसिस मैले दुइटै लेक्चर राखिदिएको छु, त्यो त्यहाँबाट पनि हेर्न सक्छौ है त। ल, त्यसो अब रेस्पिरेसन आज सुरु गरौँ ल।
त्यो फोटो त्यहाँ photosynthesis.
Recording in progress. Recording stopped.
हजुर।
ट्रान्सलोकेसन अफ अर्ग्यानिक सोलुटहरूको भनिदिउँ न एकचोटि। अनि त्यसपछि के भन्छ, ग्याङ्गोन लाइट स्क्रिनवाला, मोल हाल्फ लिफ एक्सपेरिमेन्टहरू, त्यो सब सोधेछ दाइ।
म के अरे, ग्याङ्गन?
ग्याङ्गोन लाइट स्क्रिन अनि एउटा छ मोल्स हाल्फ लिफ एक्सपेरिमेन्ट, विल्मट बल्बर भनेर यो सब सोधेको क्वेसन।
छैन, एउटा हाफ लिफ एक्सपेरिमेन्ट चाहिँ सोधेको छ है त। अब यो फोटोसिन्थेसिसमा मोल्स हाफ लिफ एक्सपेरिमेन्ट चाहिँ सोधिरहेको, मतलब एक दुईचोटि सोधाएको छ। पहिला चाहिँ एमओईमा चाहिँ सोधाएको थियो यो मोल्स हाफ लिफ एक्सपेरिमेन्ट। अब यो मोल्स, यो पुरै एक्सपेरिमेन्ट हामीलाई चाहिँदैन है त। मोल्स हाफ लिफ एक्सपेरिमेन्टको हरेक कुरा हामीलाई चाहिँदैन। यदि हामीले बुझ्नुपर्छ, यो मोल्स हाफ लिफ एक्सपेरिमेन्ट किन गरे हो त, मोल्स हाफ एक्सपेरिमेन्टले के भने हो त है त। यो कुरा बुझ्नु पर्यो। यो एक्सपेरिमेन्टले के के प्रुभ गरे हो त? यो एक्सपेरिमेन्टले यो प्रुभ गरे हो कि फोटोसिन्थेसिस गर्ने बेला चाहिँ कार्बन डाइअक्साइड चाहिन्छ है त। मोल्स हाफ एक्सपेरिमेन्टले के भन्यो त? फोटोसिन्थेसिसमा जुन ग्लुकोज बन्छ, यो खाना बनाउनलाई चाहिँ कार्बन डाइअक्साइड ग्यास चाहिन्छ है त। यति मात्रै यसले हामीले भने हो। अब यो एक्सपेरिमेन्ट कसरी गरेको थियो, के गरेको थियो, त्यो खासै चाहिँदैन है त। मोल्स हाफ लिफ एक्सपेरिमेन्टले के भन्छ भने खाना बनाउनलाई कार्बन डाइअक्साइड ग्यास चाहिन्छ, त्यति हो है त। अब यो कसरी गरेको थियो है, त्यो यो भेसल्स जार, त्यति हामीलाई चाहिँदैन। अर्को तिमीले के भन्यौ?
अर्को दाइ त्यो ट्रान्सलोकेसन अफ अर्ग्यानिक सोलुटहरूको।
ट्रान्सलोकेसन अफ अर्ग्यानिक सो त्यो त हामी पढ्ने बाँकी छ नि, ट्रान्सलोकेसन अफ फुड होइन?
हजुर।
त्यो त त्यो छुटेको, त्यो हामी पछि, पहिला ट्रान्सलोकेसन अफ वाटर पढ्छौँ अनि फुडमा आउँछौँ है त। ल, त्यसमा हामी सुरु गरौँ, अब रेस्पिरेसन सुरु गरौँ।
Recording in progress.
है त। अब हामी रेस्पिरेसन सुरु गर्दैछौँ। हेर, रेस्पिरेसन भनेको के हो, पहिला यसको मिनिङ बुझ्नु पर्यो। रेस्पिरेसन भनेको सास फेर्ने र फाल्ने होइन है, त्यो भनेको ब्रिदिङ हो, एक्सचेन्ज अफ ग्यास हो। सास फेर्नु र फाल्नु भनेको breathing or exchange of gas हो। रेस्पिरेसन भनेको के हो त? हामीले यो रेस्पिरेसन हाम्रो कोर्स हामी अहिले हामीले के को रेस्पिरेसन पढिरह हो भन त? अहिले प्लान्टको पढिरह हो कि एनिमलको? हामीले दुइटैको पढिरह हो, बोथ। हामीले अहिले रेस्पिरेसन टपिक जुन पढिरहेछौँ, यो बोथ ह्युमेनको पनि पढिरहेछौँ, प्लान्टको पनि पढिरहेछौँ है त। दुइटैमा एउटै प्याटर्नले रेस्पिरेसन हुन्छ। अब रेस्पिरेसन भनेको के हो, पहिला त्यो कुरा बुझ्नु पर्यो। रेस्पिरेसन भनेको हामीले जुन खाना खान्छौँ है त, या जुन प्लान्टले खाना फोटोसिन्थेसिसबाट बनाउँछ है, मेरो कुरा ध्यान देऊ, हामीले जुन खाना खान्छौँ या प्लान्टले जुन फोटोसिन्थेसिसबाट खाना बनाउँछ, त्यो खाना खाएर मात्र हुँदैन है त। खाना खान्छौँ र पुग्यो होइन, हाम्रो खाना पेटमा गएपछि त्यतिकै निस्किने होइन। यो खाना हाम्रो के हुन्छ त? ब्रेकडाउन हुन्छ। हामीले जुन खाना खान्छौँ, यो खाना हाम्रो हरेक सेल सेलमा जान्छ, हरेक हाम्रो बडीको हरेक सेलमा यो खाना पुग्छ र यो खानाको चाहिँ ब्रेकडाउन हुन्छ। के को प्रेजेन्समा? अक्सिजनको प्रेजेन्समा यो खानाको ब्रेकडाउन हुन्छ। र खानाको ब्रेकडाउन भएपछि के निस्किन्छ त? इनर्जी निस्किन्छ, कार्बन डाइअक्साइड ग्यास निस्किन्छ, वाटर निस्किन्छ, प्लस इनर्जी निस्किन्छ। भनेपछि what is respiration? It is breakdown of food in the presence of oxygen है त। यदि एरोबिक रेस्पिरेसन हो भने चाहिँ in the presence of oxygen, यदि एनारोबिक हो भने in the absence of oxygen। भनेपछि अहिले हामी भनौँ, अहिले हामी जुन यो रेस्पिरेसन लेखिरहेको छौँ, यो एरोबिक रेस्पिरेसन हो। What is respiration? यो सास लिने र फाल्ने रेस्पिरेसन होइन है, यो अब कन्फ्युजन यो अब दिमागबाट हटाउनु पर्यो। सास लिनु र फाल्नुलाई breathing or exchange of gas भन्छ। रेस्पिरेसन भनेको खानालाई अक्सिजनको प्रेजेन्समा तोड्ने, ब्रेकडाउन गर्ने, अक्सिडाइज गर्ने र त्यहाँबाट carbon dioxide gas plus water plus energy निकाल्ने। इनर्जीलाई के को टर्ममा, के को फर्ममा स्टोर गर्ने त? एटिपीको फर्ममा स्टोर गर्ने। यो हो रेस्पिरेसन। ल, प्लान्टले रेस्पिरेसन गर्छ कि गर्दैन?
गर्छ नि।
गर्छ है। प्लान्टले रेस्पिरेसन गर्यो भने रेस्पिरेसन प्रोसेसमा कुन ग्यास युज गर्छ त प्लान्टले?
CO2।
कहाँ? यहाँ हेर न, यहाँ अक्सिजन युज गरिरहेछ, हेर न, अक्सिजन युज गर्छ प्लान्टले। प्लान्टले अक्सिजन युज गर्छ र कुन ग्यास बाहिर निकाल्छ? CO2।
CO2 निकाल्छ र O2 use.
O2 लिन्छ। हामीले पनि रेस्पिरेसन गर्दा O2 लिन्छौँ र CO2 बाहिर निकाल्छौँ है त। प्लान्टले कार्बन डाइअक्साइड ग्यास कति बेला युज गर्छ त? फोटोसिन्थेसिस बेला मात्रै कार्बन डाइअक्साइड लिन्छ र अक्सिजन निकाल्छ बाहिर। हामीले त्यो फोटोसिन्थेसिसमा पढिसक्यौँ। तर रेस्पिरेसन बेला के गर्छ त प्लान्टले? या प्लान्टले पनि अक्सिजन ग्यास नै युज गर्ने हो र कार्बन डाइअक्साइड हामी जस्तै गर्ने हो। रेस्पिरेसन अक्सिजन युज गर्ने हो र कार्बन डाइअक्साइड निकाल्ने हो। र यति सबै कुरा गर्नुभन्दा अगाडि तिमीले खालि यति बुझ्यौ न रेस्पिरेसन के हो, यो बुझ्यौ भने त पुरै सकियो नि, कुन ग्यास युज गर्छ, के गर्छ। रेस्पिरेसन भनेको सास लिने र फाल्ने होइन, पहिलो कुरो यो बुझिदिनु पर्छ। अर्को कुरा के बुझिदिनु पर्यो, रेस्पिरेसन भनेको खाएको खाना या बनाएको खाना। फोटोसिन्थेसिस प्लान्टले खाना बनाउँछ, हामीले उसले बनाएको खाना खान्छौँ। खाएको खानालाई अक्सिजनको प्रेजेन्समा अक्सिडाइज गर्छौँ र यही खानाबाट चाहिँ इनर्जी निकाल्छौँ। यो प्रोसेसलाई हामीले रेस्पिरेसन भन्छौँ। भनेपछि रेस्पिरेसन गर्दा कुन ग्यास युज हुन्छ भनेर सोध्यो भने अक्सिजन युज हुन्छ र कुन ग्यास बाहिर निस्किन्छ भनेर सोध्यो भने कार्बन डाइअक्साइड ग्यास बाहिर निस्किन्छ भनेर भन्नु पर्यो। ठिक छ, हामी यहाँसम्म बुझ्यौँ त?
बुझ्यौँ।
Yes, sir.
ल, यहाँसम्म कन्फ्युजन छैन है कसैलाई? ल हेर, अब अर्को कुरा के बुझ्नु पर्यो भने हामी हाम्रो कोर्समा के को रेस्पिरेसन हामीले पढ्नुपर्ने छ त? ग्लुकोजको रेस्पिरेसन, कार्बोहाइड्रेटको रेस्पिरेसन। कार्बोहाइड्रेटबाट, कार्बोहाइड्रेट पनि धेरै किसिमको हुन्छ, पोलिसेकेराइड, मोनोसेकेराइड। त्योभन्दा पनि हामीले यो ग्लुकोज कसरी एउटा ग्लुकोजबाट हामीले इनर्जी निकाल्छौँ त्यो चाहिँ हाम्रो कोर्समा पढ्नुपर्ने छ है त। हामीले हाम्रो कोर्समा प्रोटिनबाट, प्रोटिनले इनर्जी दिन्छ र?
दिन्छ होला।
दिन्छ।
के दिन्छ? सुरुमै दिन्छ इनर्जी?
सुरुमा होइन, पछि पछि दिन्छ। कार्बोहाइड्रेट र प्रोटिन र पछि।
है। कार्बोहाइड्रेट भनेको इनर्जी गिभिङ फुड हो। What is carbohydrate? Energy giving food. यसले इनर्जी दिन्छ। फ्याटले पनि इनर्जी दिन्छ र हेर, फ्याटले पनि इनर्जी दिन्छ, तर जब हाम्रो बडीमा कार्बोहाइड्रेट सकिन्छ नि है, कार्बोहाइड्रेट सकिन्छ, हामी 2-3 दिनसम्म भोकै बस्यौँ, कार्बोहाइड्रेट सक्यो, अनि बल्ल फ्याटले इनर्जी दिन थाल्छ। अनि प्रोटिनले पनि इनर्जी दिन्छ, तर त्यसको लागि चाहिँ हामीले अलमोस्ट एक महिनाभन्दा बढी भोकै बस्नु पर्यो। हामी एक महिनासम्म पुरै अनसनमा बस्यौँ, हाम्रो फ्याट पनि सबै सक्यो, कार्बोहाइड्रेट पनि सबै सक्यो, अनि बल्ल प्रोटिनले इनर्जी दिन थाल्छ, हाम्रो मसल्सहरू ब्रेकडाउन हुन थाल्छ। र हामी किन दुब्लाउँदै जान्छौँ? एक महिनाभन्दा बढी हामी अनसन बस्यो भने, स्टार्भेसन, प्रोलङ स्टार्भेसन भयो भने किन दुब्लाउँछौँ त? हाम्रो प्रोटिनहरू ब्रेकडाउन भएर अनि इनर्जी निस्किन थाल्छ कि, किनभने हामीलाई एटिपी चाहियो नि त। इनर्जी त हामीलाई जुनसुकै काम गर्नलाई एटिपी चाहियो। त्यही भएर हाम्रो हेर फ्याटले पनि दिन्छ, प्रोटिनले पनि दिन्छ, तर हाम्रो सिलेबसमा यिनीहरू छैन कि। हाम्रो सिलेबसमा यति मात्र छ, कसरी ग्लुकोजबाट हामीले इनर्जी निकाल्ने, ग्लुकोजको रेस्पिरेसन कसरी गर्ने है त, ग्लुकोजको रेस्पिरेसन कसरी गर्ने यति मात्र छ हाम्रो सिलेबसमा। अब हामी यही कुरालाई आज हामी पढ्छौँ अगाडि। ल हेरौँ अब रेस्पिरेसन कस्तो प्रोसेस हो त? रेस्पिरेसन अक्सिडेटिभ प्रोसेस हो है त। अक्सिडेटिभ, खानाको अक्सिडेसन भइरहेछ अनि चाहिँ रेस्पिरेसन is oxidative process है त। रेस्पिरेसन कस्तो प्रोसेस हो त? अक्सिडेटिभ प्रोसेस हो। यसमा के हुन्छ? खानालाई हामीले अक्सिजनको प्रेजेन्समा अक्सिडाइज गर्छौँ र इनर्जी निकाल्छौँ। सँगसँगै एउटा ग्यास पनि निस्किन्छ। कुन ग्यास निस्किन्छ भन त?
CO2।
CO2 है त। फेरि मैले यो रियाक्सन लेखेँ, C6H12O6 in the presence of oxygen हामी ब्रेकडाउन गर्छौँ र carbon dioxide gas plus water plus energy निकाल्छौँ। हेर त, हामीले अक्सिजन ग्यास युज गऱ्यौँ, कार्बन डाइअक्साइड ग्यास निकाल्यौँ। भनेपछि यो रेस्पिरेसन प्रोसेस, अब हेर, अब फेरि रेस्पिरेसन के हो भन्यो भने सास लिने फाल्ने, त्यो दिमागबाट अब जानु पर्यो, त्यो कन्सेप्ट दिमागबाट हटिदिनु पर्यो। रेस्पिरेसन भनेको के हो? कसैले रेस्पिरेसन भनेको के हो? रेस्पिरेसन भन्ने टर्म सुन्न साथ दिमागमा आउनु पर्यो खानालाई तोडेर इनर्जी निकाल्ने, सास लिने र फाल्ने होइन रेस्पिरेसन, त्यो ब्रिदिङ हो, एक्सचेन्ज अफ ग्यास हो। रेस्पिरेसन भनेको खाना तोडेर इनर्जी निकाल्ने है। कसैले रेस्पिरेसन भन्यो भने खाना तोड्ने कुरा आउनु पर्यो दिमागमा। अब हेर त, एउटा टर्म छ हामीसँग रेस्पिरेटरी क्वेसन है त। रेस्पिरेटरी क्वेसन भनेको आरक्यू भनेर लेख्छौँ। So what is respiratory quotient है त? कसैले what is respiratory quotient भनेर सोध्यो भने हामी दिमागमा आउनुपर्छ।
O2 evolve भयो।
ल हेर, अब यो निमोनिक्स हो है, यो हामीले यतिकै मैले भन्दै मात्र यो होइन, आउटपुट बाई इनपुट होइन। रेस्पिरेटरी क्वेसन भनेको के हो त? आउटपुट बाई इनपुट भनेर सम्झिनु पर्यो। ल भन त, आउटपुटमा कुन ग्यास निस्किएको छ?
CO2।
CO2। इनपुटमा कुन अक्सिजन युज, कुन Gas use भएको छ?
O2।
O2। भनेपछि रेस्पिरेटरी क्वेसनको र मैले यतिकै लेखिदिएँ आउटपुट बाई इनपुट, त्यसको डेफिनेसन के हो? Volume of CO2 release divide by volume of oxygen consumed. त्यो भनेको हाम्रो रेस्पिरेटरी क्वेसन हो है त। What is respiratory quotient? It is volume of CO2 release. कति भोल्युम अफ CO2 release भएको छ र कति भोल्युम अफ अक्सिजन कन्ज्युम भएको छ भने चाहिँ माथि न्युमेरेटरमा आउटपुटलाई राख्नु पऱ्यो र डिनोमिनेटरमा इनपुटलाई राख्नु पऱ्यो। र हामीले के गरौँ त? यो रियाक्सनलाई ब्यालेन्स गरौँ, यो रियाक्सनलाई ब्यालेन्स गरौँ है त। अब म यहाँ ब्यालेन्स गर्दैछु। यहाँ 6वटा कार्बन डाइअक्साइड छ भनेपछि मैले 6वटा सी राखेँ है त। अब यहाँ 12वटा हाइड्रोजन छ भनेपछि मैले यहाँ 6वटा हाइड्रोजन राखेँ। 6 2 12वटा अक्सिजन र 6वटा अक्सिजन यहाँ छ। अलरेडी 6वटा यहाँ अक्सिजन छ भनेपछि 12वटा अझै चाहियो, 6वटा अक्सिजन यहाँ राखेँ। यसरी मैले ब्यालेन्स गरेँ। ठिक छ, ब्यालेन्स गरेको?
हजुर।
त्यसो रेस्पिरेटरी क्वेसनको मिनिङ के हो? यो हामीलाई एकदम इम्पोर्टेन्ट कुरा हो यो। यसको मिनिङ हो कति भोल्युम अफ CO2 release भइरहेछ डिभाइड बाई कति अक्सिजन कन्ज्युम भइरहेछ, यसलाई हामीले रेस्पिरेटरी क्वेसन भन्छौँ। र हामीलाई इक्जाममा रेस्पिरेटरी क्वेसन सोधिरहन्छ, के के को सोध्छ है भनेपछि फोर कार्बोहाइड्रेट, कार्बोहाइड्रेटको रेस्पिरेटरी क्वेसन कति हुन्छ त भन त? यो ग्लुकोज भनेको कार्बोहाइड्रेट हो कि होइन?
हो।
ग्लुकोज भनेको कार्बोहाइड्रेट हो कि होइन?
हो।
Recording stopped.
Hello.
Sir कता जानुभयो?
मलाई लाग्यो सरै बोल्नुभयो। हेलो। यसो त सरको सायद कुकर अघि बाजिरहेको थियो नि, पाक्यो होला खाना त्यो।
ल ल, यहाँ हेर त।
Recording in progress.
हेर त, कार्बोहाइड्रेटको रेस्पिरेटरी क्वेसन कति हुन्छ भनेर सोध्छ। अनि त्यो ग्लुकोज भनेको कार्बोहाइड्रेट हो?
हो।
हो।
हो है। त्यसो भएर त यो ग्लुकोज भनेको कार्बोहाइड्रेट हो। ल, अब यहाँ कति भोल्युम अफ CO2 release भएको छ भन त?
6।
6वटा। र कति भोल्युम अफ अक्सिजन युज भएको छ?
6।
6। भनेपछि 6/6 गऱ्यो भने कति आउँछ?
1 आउँछ।
1। भनेपछि कार्बोहाइड्रेटको लागि रेस्पिरेटरी क्वेसन 1 हुन्छ भनेर सम्झिनु पर्यो। सेकेन्डमा हेर, फोर फ्याट है त, फ्याट्स are oil है त। फ्याट हेर त, हामीले के भनेको थियौँ? यो फ्याटको पनि रेस्पिरेसन हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ है, तर त्यो 2-3 दिन भोकै बस्नु पर्यो। फ्याटबाट इनर्जी निकाल्नलाई हामी 2-3 दिन भोकै बस्नुपर्छ। तर यहाँ फ्याटलाई राख, यहाँ फ्याटको त्यसपछि ब्रेकडाउन गर र यहाँ पनि एउटा छुट्टै यसको रियाक्सन हुन्छ र त्योमा हामीले के पाउँछौँ भने फ्याटको रेस्पिरेटरी क्वेसन कति पाउँछौँ भने यदि फ्याटको रेस्पिरेसन हामीले गर्ने हो भने हामीले यो हामीले अहिले यो पढ्नु पर्दैन कि फ्याटलाई कसरी लाइकोलाइसिसहरू हामी यो बिस्तारै हामी यो ब्याचलरतिर पढ्छौँ। फ्याटको रेस्पिरेटरी क्वेसन मात्रै हामीले सम्झिनु पर्यो। यसको रेस्पिरेटरी क्वेसन 0.7 हुन्छ, which is less than 1 है त। हामीलाई इक्जाममा the respiratory quotient of fat is 1, less than 1, more than 1, infinity भनेर सोध्यो भने हामी लेस देन 1मा टिक लाउनु पर्यो। किन 0.7 भनेको लेस देन 1, बुझ्यौ त?
Yes sir.
अब त्यस्तै प्रोटिनले पनि हामीलाई इनर्जी दिन्छ, तर प्रोटिनले सुरुमा इनर्जी दिँदैन, त्यसको लागि 1-2 महिना भोकै बस्नुपर्छ र त्यति बेला यदि इनर्जी दिने हो भने यसको रेस्पिरेटरी क्वेसन कति हुन्छ त? 0.9 हुन्छ, which also less than 1। प्रोटिनको पनि रेस्पिरेटरी क्वेसन लेस देन 1 हुन्छ भनेर सम्झिनु। तर त फोर अर्ग्यानिक एसिड, र अर्ग्यानिक एसिड भनेको जस्तै हामीले कागती खान्छौँ है त, जस्तै हामीले कागती साइट्रिक एसिड, हामीले भिनेगरहरू खान्छौँ एसिटिक एसिडहरू है। हामीले जुन यो कार्बोक्सिलिक एसिडहरू खान्छौँ नि, हामीले कार्बोक्सिलिक एसिडहरू भनेको अर्ग्यानिक एसिड। हामीले के के खान्छौँ कार्बोक्सिलिक एसिड? जस्तै हामीले साइट्रिक एसिड कागती खान्छौँ, भिनेगर खान्छौँ, ओरेन्जहरू लेमनहरू खान्छौँ।
ओरेन्जहरू, लेमनहरू,
त यिनीहरू त यो ओरेन्ज लेमनहरूमा जुन यो एसिडहरू हुन्छ यिनीहरू त फ्याट होइन नि, यिनीहरू प्रोटिन होइन नि, यिनीहरू कार्बोहाइड्रेट होइन, यिनीहरू अर्ग्यानिक एसिड हो। अर्ग्यानिक एसिडले पनि हामीलाई इनर्जी दिन्छ, यिनीहरूको पनि ब्रेकडाउन हुन्छ। र अर्ग्यानिक एसिडको रेस्पिरेटरी कोएफिसिएन्ट कति हुन्छ त? 1.4 हुन्छ, 1.4, which is more than 1। अनि त्यसलाई त मोर देन 1 भनेको हेर त, रेस्पिरेटरी कोएफिसिएन्ट मोर देन 1 भनेको त पक्कै पनि यो CO2 धेरै रिलिज भइरह होला नि त, त्यही भएर त हाम्रो मोर देन 1 आइरहेको छ। अक्सिजन कन्ज्युम भन्दा पनि CO2 बढी रिलिज भइरहेको छैन, त्यही भएर त मोर देन 1 आइरहेको छ नि त। माथि न्युमिरेटर पक्कै पनि बढी होला, त्यही भएर मोर देन 1 आएको हो। भनेपछि मान्छेले यसो डाइटिङ साइटिङ गर्छन् नि, उनीहरूले किन साइट्रिक एसिडहरू बढी, कागतीहरू किन बढी खानु खोज्छ यसो मेन्टेन भनेपछि त्यसले चाहिँ हाम्रो मेटाबोलिक प्रोसेस फास्ट गरिदिन्छ क्या, कार्बन डाइअक्साइड बढी रिलिज गराइदिन्छ र मान्छे अलिकति फिट एन्ड हेल्दी हुन्छ क्या। बिहान बिहानै कागती सागती कोही कोही खाइरहेको हुन्छ, किन हो? किनभने अर्ग्यानिक एसिड हो, यसको रेस्पिरेटरी कोएफिसिएन्ट मोर देन 1 हुन्छ भनेपछि यहाँ मोर देन यहाँ CO2 धेरै रिलिज हुने भयो, त्यही भएर उसको मेटाबोलिक प्रोसेस फास्ट हुन्छ र मान्छे अलिकति दुब्लाउँछ। अर्को हेर 5 नम्बरमा फर एनारोबिक रेस्पिरेसन।
तिमीले हालेकै रहन्छौ नि।
हेर त एनारोबिक रेस्पिरेसन भनेको के हो? हेर त एरोबिक रेस्पिरेसन भनेको
अक्सिजनको एब्सेन्समा।
एरोबिक रेस्पिरेसन भनेको अक्सिजनको प्रेजेन्समा खानाको ब्रेकडाउन भयो भने त्यो एरोबिक रेस्पिरेसन हो। एनारोबिक भनेको अक्सिजनको एब्सेन्समा। भनेपछि रेस्पिरेटरी क्वेसन कति हुन्छ एनारोबिक रेस्पिरेसनको लागि भन त? एनारोबिक रेस्पिरेसनमा अक्सिजन कन्ज्युम हुन्छ र?
हुँदैन।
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 भनेपछि समथिङ बाई माथि समथिङ केही होस् नम्बर होस् बाई समथिङ बाई 0 कति हुन्छ?
इन्फिनिटी।
इन्फिनिटी। एनारोबिक रेस्पिरेसनको लागि रेस्पिरेटरी क्वेसन कति हुन्छ त? इन्फिनिटी हुन्छ। हामीले यो पाँचवटा सम्झिनु पर्छ, हामीले यो पाँचवटा इक्जाममा। ठिक छ, हामीले यहाँसम्म सम्झाएको छौँ?
सम्झेछौँ।
हामीले यहाँसम्म बुझ्यौँ त?
हजुर सर।
ल।
Yes sir.
त्यसो भए हामी अलिकति अगाडि बढौँ त।
Yes sir.
ल, र अब हामी सुरु गरौँ टाइप्स अफ रेस्पिरेसन।
हामी मात्र घोकेको थिए दाइ, हो, बुझेको थिएन।
ए ल ठिक छ, केही पनि छैन। यो अब बिस्तारै बुझिन्छ कि है त। मान्छे अब हरेकचोटि एकैचोटि बुझिन्छ भन्ने छैन, बिस्तारै सिक्दै जाने हो लाइफभरि केही न केही।
साँच्चीकै दाइ अब के भन्छ फिल आइरहेछ बोटनी पढिरहेछु भनेर।
होइन, ठिक छ, ठिक छ। अनि यस्तो हो, अब मैले अहिले
Recording stopped.
Recording stop गरेँ। ल हेर, बोटनी के हो भने नि सबभन्दा सजिलो बोटनी हो के। यो बोटनी भनेको सबभन्दा सजिलो हो र बोटनी भन्दा पनि सजिलो फिजिक्स हो हेर, र फिजिक्स भन्दा पनि सजिलो केमिस्ट्री हो। भनेपछि बोटनी अलिकति गाह्रो हो भने बुझ्यो नि त है। यो फिजिक्समा तिमीले के फिजिक्समा अलिकति हामीलाई हेर, यदि हामीसँग टाइम प्रशस्त भएको भए यो फिजिक्स पनि हामीलाई सजिलो हुन्छ कि, हामीले केही पनि घोक्नै पर्दैन थियो, इक्जाममै गएर हामी डिराइभ गर्छौँ हरेक कुरा। तर अघि मैले जुन जस्तो ह्याङ्गिङवाला सिकाएँ, mu by mu plus 1 हुन्छ फ्रेक्सन ओभर हङ, अब यो तिमीले यो घोक्नलाई चाहिँ एटलिस्ट 4-5 चोटि यो क्वेसन पढ्नु पर्यो कि एकचोटिमा तिमीले सल्भ गरेर यो तिमी घोक्दैनौ। किनभने अब यो इक्जाममा गएर तिमी यो हेर डिराइभ पनि गर्न सक्छौ, तर डिराइभ गर्नलाई फेरि त्यति इक्जाममा त्यति किन धेरै सोच्ने क्या, हामीसँग थोरै टाइम हुन्छ 3 आवर्स, त्यो डिराइभमै हामी धेरै दिमाग लगायो भने त अरू क्वेसन हामी कसरी गर्छौँ त। भनेपछि तिमीले के गर्नु पर्यो, फिजिक्स तिमीले अलिकति मान्छेलाई भन्छ बुझ्नुपर्छ हो, यो होइन बुझ्नुपर्छ, तर बुझ्ने र घोक्ने के, पहिला यतिकै घोक्ने होइन, पहिला बुझ्ने कसरी डिराइभ भयो त्यो कुरा बुझ्ने र यो म्यु बाई म्यु प्लस पनि घोकिदिने। अब इक्जाममा गएर हामी डाइरेक्ट केही अब हामीले सल्भ गर्नु परेन, 0.25 बाई 0.25 जुन अघि क्वेसन थियो प्लस 1 गरेर हामीले सल्भ गऱ्यौँ। भनेपछि त सुरुमा के गर्नु पर्यो त, अब यही फर्मुला इक्जाममा तिमी डिराइभ गर्न थाल्यो भने त तिम्रो 2 मिनट त्यहाँ जान्छ भने टाइम वेस्ट भयो। के गर्ने त फिजिक्सहरूमा हामीलाई घोक्ने कुराहरू धेरै छ फिजिक्समा है त। जस्तै हामीले mg sine theta, what is the least force required भने होइन, अब त्यसको डेरिभेसन गर्ने हो भने 5 मिनट लाग्छ, 2 पेज डेरिभेसन हुन्छ त्यो। तर हामी simply mg sine theta W sine theta weight sine theta भनेर घोकिदिन्छौँ है त। भनेपछि फिजिक्समा के गर्नु पर्यो त, अलिकति घोक्ने बानी पनि, बरु यो जुलोजी बोटनीहरू घोक्नु परेन, यो इन्ट्रेस्टिङ छ है त, यो केमिस्ट्री पनि घोक्नु पर्दैन। फिजिक्स त तिमीले घोक्ने मात्र भइदियो भने तिम्रो फिजिक्स राम्रो हुन्छ, तर अलिकति घोक्नुपर्छ है त। फिजिक्स घोकेनौ भने चाहिँ हरेक कुरा मैले यदि तिमी सोच्छौ म इक्जाममै गएर डिराइभ गर्छु भने चाहिँ त्यो तिमीलाई धेरै टाइम लाग्छ इक्जाममा डिराइभ गर्न, तिमी आफ्नो बाटोबाट अर्कै बाटोतिर लाग्छौ है त, तिम्रो दिमाग त्यही डेरिभेसनतिर हुन्छ, बाँकी क्वेसनहरू बिग्रिन्छ। त्यही भएर फिजिक्स के हो भने अलिकति धेरै पढ्ने, अरूभन्दा यसलाई अलिकति धेरै टाइम दिने र पहिला डिराइभ गर्ने, डिराइभ म यहीँ क्लासमा गराइदिन्छु, एकचोटि हेर्ने डेरिभेसन, र फाइनली इक्जाममा जानुभन्दा अगाडि तिम्रो हरेक फर्मुला तिम्रो दिमागमा, अब फ्रिक्सनबाट मैले फ्रिक्सनबाट के को फर्मुला मलाई घोक्नु छ, 4-5 वटा फर्मुला घोक्ने, मैले वर्क इनर्जी पावरबाट के को फर्मुला घोक्नु छ है, 8-10 वटा कुराहरू घोक्ने, मैले मोसन इन स्ट्रेट लाइन प्रोजेक्टाइलबाट के के घोक्नु छ, 8-10 वटा पोइन्ट, मैले न्युटन्स ल अफ मोसनबाट के के घोक्नु छ है, 8-9 वटा। भनेपछि यो मल्टिपल टाइम्स पढ्यो भने बल्ल हामी घोक्न सक्छौँ है त। अलिकति फिजिक्समा चाहिँ अलिकति धेरै हामीले किन समय हामीलाई लाग्छ र मैले फिजिक्स किन सानो सानो कुरा पढाइरहेको छु, किनभने फिजिक्स अलिकति घोक्नुपर्ने सब्जेक्ट हो कि अरू अरू चाहिँ घोक्नु पर्दैन। फिजिक्स चाहिँ अलिकति, किनभने इक्जाममा गएर तिमी डिराइभ तिमीलाई गर्ने 2 मिनट लाग्छ, त्यो डिराइभ गर्न गयो हो कि हामी इन्ट्रान्स दिन गयो, हामी त्यहाँ कन्फ्युज भयो है त। ल त्यसो हामी रेस्पिरेसन सुरु गरौँ। हेर त रेस्पिरेसन कति टाइप्सको हुन्छ
Recording in progress.
है त, रेस्पिरेसन कति टाइप्सको हुन्छ त हेर, हरेक कुरालाई क्लासिफाई गर्दा केहीको बेसिसमा क्लासिफाई गर्छौँ है त, केहीको बेसिसमा। त हामी अहिले के को बेसिसमा क्लासिफाई गरिरहेछौँ, त्यो रेस्पिरेसन अक्सिजनको प्रेजेन्समा भइरहेछ, हेर यो प्लस सी भनेको प्रेजेन्स अर अक्सिजनको एब्सेन्समा भइरहेछ। भनेपछि यदि अक्सिजनको प्रेजेन्समा भइरहेछ भने त्यसलाई हामीले एरोबिक रेस्पिरेसन भन्छौँ है त। र यदि अक्सिजनको एब्सेन्समा भइरहेछ भने त्यसलाई हामीले एनारोबिक रेस्पिरेसन भन्छौँ है त, त्यसलाई हामीले एनारोबिक रेस्पिरेसन भन्छौँ। अक्सिजनको प्रेजेन्स, यदि हामीले अक्सिजनको प्रेजेन्समा खानालाई तोडिरहेछौँ, ग्लुकोजलाई अक्सिजनको प्रेजेन्समा ब्रेकडाउन गरिरहेछौँ भने त्यसलाई हामीले एरोबिक रेस्पिरेसन भन्छौँ र ग्लुकोजलाई विदाउट अक्सिजन ब्रेकडाउन गरिरहेछौँ भने त्यसलाई हामीले एनारोबिक रेस्पिरेसन भन्छौँ। एरोबिक रेस्पिरेसनमा एउटा ग्लुकोज मोलिक्युल ब्रेकडाउन हुँदा है त, एउटा ग्लुकोज मोलिक्युल ब्रेकडाउन हुँदा 36 एटिपी निस्किन्छ क्या, अर 38 एटिपी निस्किन्छ। अब कति बेला 36 निस्किन्छ, कति बेला 36मा टिक लाउने, कति बेला 38मा टिक लाउने, त्यो हामी एकछिनमा बुझौँला। अहिले यति बुझ्नु पर्यो, एरोबिक रेस्पिरेसनमा एउटा ग्लुकोज मोलिक्युलबाट 36 र 38 एटिपी निस्किन्छ भने एनारोबिक रेस्पिरेसनमा 2 एटिपी, दुईवटा एटिपी। भनेपछि कुनबाट धेरै एटिपी निस्किरहेको छ त, एरोबिक कि एनारोबिक?
एरोबिकबाट।
एरोबिकबाट है त। ल यो एरोबिक रेस्पिरेसन कहाँ हुन्छ त? अक्सिजनको प्रेजेन्समा हुन्छ। कहाँ हुन्छ? प्लान्टमा हुन्छ, एनिमलमा हुन्छ।
है त। एनारोबिक रेस्पिरेसन कहाँ हुन्छ? जेनरली ब्याक्टेरियाहरूमा हुन्छ, एनारोबिक अर्गानिजम्सहरूमा हुन्छ। 36 एटिपी कहाँ निस्किन्छ भनेर सम्झनु। जस्तै हाम्रो स्केलेटल मसल, यदि हाम्रो स्केलेटल मसल्सहरूमा हाम्रो हरेक सुन्न त, यो रेस्पिरेसन कहाँ हुन्छ भन त? लङ्समा हुन्छ?
होइन दाइ, त्यो सेलहरूमा हुन्छ नि, साइटोप्लाज्म।
सेलमा हुन्छ है त। रेस्पिरेसन लङ्समा हुन्छ भन्दा पनि लङ्स पनि सेल टिस्युले बनायो, टिस्यु सेलले बनायो, त्यो त ठिकै छ। तर हामी अहिले जुन रेस्पिरेसन भनेको हामी के हो, हाम्रो बडीमा जति सेल्स छ, मिलियन्स एन्ड ट्रिलियन्स, हरेक सेलमा रेस्पिरेसन हुन्छ, चाहे त्यो एरोबिक होस् या एनारोबिक होस्, हरेक सेलमा रेस्पिरेसन हुन्छ। किन सेलमा रेस्पिरेसन भएपछि सेलले इनर्जी पाउँछ, एटिपी पाउँछ, अनि सेलले आफ्नो कामहरू गर्छ। सेलको पनि हरेक सेलको कामहरू हुन्छ, त्यसको लागि एटिपी चाहियो, इनर्जी चाहियो। रेस्पिरेसन कहाँ हुन्छ त? हरेक सेलहरूमा छ। 36 एटिपी कहाँ निस्किन्छ त? हेर, हाम्रो स्केलेटल मसल्सहरूको सेलहरू है त, हाम्रो ब्रेन, हाम्रो दिमागमा, हाम्रो ब्रेनको सेल्सहरूमा 36 एटिपी। त भन त, हामी रेस्पिरेसन प्लान्टको पढिरहेको हो कि एनिमलको?
एनिमल्स, प्लान्ट
दुइटैको।
दुइटैको पढिरहेको है। त्यही भएर यहाँ स्केलेटल मसल्सहरू आइरहेको छ। 38 एटिपी कहाँ निस्किन्छ त? हेर, 38 एटिपी हाम्रो हार्टको सेल्सहरूमा है त, लिभरको सेल्सहरूमा, किडनीको सेल्सहरूमा, यिनीहरूमा चाहिँ हाम्रो 38 एटिपी निस्किन्छ। त किन यस्तो 36 र 38? हेर, एउटा सटल सिस्टम हुन्छ क्या, एउटा सटल सिस्टम हुन्छ। त त्यो हाम्रो अहिले सिलेबसमा अहिलेलाई इन्ट्रान्सको लागि छैन। त त्यो सटल सिस्टमले गर्दा यहाँ दुईवटा कम भइदिरहेको छ क्या। भने चाहिँ यहाँ पनि 38वटै निस्क्या हो, तर दुईवटा त्यो सटल सिस्टममा झन् खर्च भइदिन्छ क्या, त्यही भएर दुईवटा कम निस्किरहेको छ। त यो बिस्तारै हामी बुझ्छौँ। हाम्रो एनारोबिक रेस्पिरेसन कहाँ हुन्छ त? हाम्रो एनारोबिक रेस्पिरेसन भनेको यो आरबिसीहरूमा हुन्छ, हाम्रो रेड ब्लड सेल्सहरूमा हुन्छ, र यो हेर त, हाम्रो मसल्सहरूमा पनि हुन्छ, हाम्रो मसल्सहरूमा पनि हुन्छ एनारोबिक रेस्पिरेसन। तर कति बेला हुन्छ मसल्समा? सुरुमा हेर, सुरुमा हुन्छ हाम्रो एरोबिक रेस्पिरेसन, किनभने हामी फुटबल खेल्न गएर, सुन है, हामी फुटबल खेल्न गयौँ है,
को बेला हुन्छ?
र फुटबल खेल्न गयो, एक घन्टाको म्याच हो अरे, सुरुको 10 मिनट हामी मजाले कुद्न सक्छौँ, हामी मजाले खेल्छौँ, कुद्छौँ है त। अनि चाहिँ हाम्रो मसल्सहरू पनि खासै थाक्दैन सुरुको 10 मिनट, किन हाम्रो मसल्सहरूमा एरोबिक रेस्पिरेसन भइरहेको हुन्छ। तर हामी जब 10 मिनटपछि हामी धेरै कुदिसक्यौँ, त्यसपछि हाम्रो खुट्टाको यो खुट्टा काफ मसल्सहरू है त, जेनरली काफ मसल्सहरू, थाई मसल्सहरू हाम्रो दुख्न थाल्छ। किन? किनभने हाम्रो मसल्समा अक्सिजन अब पुग्न छोड्छ। किन अक्सिजन पुग्न छोड्छ? हेर त, हामी 10 मिनटसम्म कुद्यौँ, हामी कुद्यौँ भने हाम्रो हार्ट रेट के हुन्छ? इन्क्रिज हुन्छ कि डिक्रिज?
इन्क्रिज हुन्छ।
इन्क्रिज हुन्छ है त, ट्याकिकार्डिया हुन्छ, हार्ट रेट इन्क्रिज हुन्छ। र हार्ट रेट इन्क्रिज भयो भने हाम्रो heart normally 72 beats per minute है, बिट्स पर मिनट, एक मिनटमा 72 चोटि बिट गर्नुपर्ने। तर हामी धेरै कुद्यौँ र हाम्रो हार्ट रेट 200 बिट्स पर मिनटतिर पुग्छ, ढुक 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 हुन्छ है त, एक मिनटमा 200 भन्दा पनि बढी जान पुग्छ। भनेपछि हाम्रो हार्ट चाँडो चाँडो बिट गरिरहेछ। भनेपछि हाम्रो हार्टमा सिस्टोल र डायस्टोल जुन दुईवटा फेज हुन्छ, हाम्रो हार्टले जुन ब्लड पम्प गरेर चारैतिर पुगाइरहेको छ त्यो पुगाउन पाउँदैन। किन? हाम्रो हार्टमा ब्लड डायस्टोल फेजमा के हुन्छ? हार्टतिर ब्लड आउँछ, सिस्टोलमा पम्प गर्छ। हाम्रो डायस्टोल फेज 0.5 सेकेन्डलाई हुनुपर्ने हो त, कम्बाइन्ड डायस्टोल 0.5 सेकेन्डलाई, तर त्यो भइदिँदैन, किनभने हार्ट ढुक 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 गरिरहेछ भने चाहिँ 0.1 सेकेन्डमै डायस्टोल सकिरहेछ भनेपछि हार्टमा ब्लड आउन पाइरहेको छैन र ब्लड नआएपछि हार्टले पम्प गर्न सकिरहेको छैन। जति blood normally 72 beats per minute हुँदा जति ब्लड उसले पम्प गर्थ्यो, हाम्रो चारै खुट्टासम्म पुर्याइदिन्थ्यो ब्लड, त्यति पुऱ्याउन पाएन, किनभने हाम्रो हार्ट चाँडो बिट गरिरहेछ। भनेपछि ब्लडले नै हाम्रो अक्सिजन क्यारी गर्ने हो, ब्लडको हेमोग्लोबिनले नै हाम्रो अक्सिजन क्यारी गर्ने हो। भनेपछि हाम्रो खुट्टाको मसल्सहरूतिर अक्सिजन पुग्दैन, अक्सिजनको कमी हुन्छ, त्यसपछि त्यहाँ एनारोबिक रेस्पिरेसन हुन थाल्छ। भनेपछि जति बेलासम्म हाम्रो मसल्सहरूले अक्सिजन एडिक्वेट एमाउन्टमा पाइरहेको छ त्यति बेलासम्म एरोबिक रेस्पिरेसन हुन्छ। अब अक्सिजन पाउन छोड्यो, त्यही भएर एनारोबिक रेस्पिरेसन हुन्छ। कहाँ? हाम्रो मसल्सहरूमा। त्यही भएर त्यति बेला चाहिँ हाम्रो एनारोबिक रेस्पिरेसन हुन्छ। र एनारोबिक रेस्पिरेसनमा हेर त दुईवटा एटिपी मात्र निस्किरहेछ, थोरै एटिपी, यसको एफिसियन्सी कम रहेछ। एरोबिक हेर त बढी एटिपी निस्किरहेछ। भनेपछि र एनारोबिक रेस्पिरेसन हुँदा एउटा केमिकल निस्किन्छ, त्यसलाई हामी ल्याक्टिक एसिड, हामी बिस्तारै पढ्छौँ, ल्याक्टिक एसिड निस्किन्छ कि हाम्रो मसल्समा एनारोबिक रेस्पिरेसन हुन थाल्यो भने ल्याक्टिक एसिड निस्किन्छ र यसले हाम्रो मसल्स पेन गराउँछ, it causes pain. यो ल्याक्टिक एसिड हाम्रो काफ मसल्स, थाई मसल्सहरूमा डिपोजिट हुन थालेपछि हामीलाई खुट्टाको पेन हुन थाल्छ। त्यही भएर हामीले फुटबल खेल्न जाँदा सुरुको 10 मिनट हामी ओके हुन्छ, त्यसपछि हाम्रो मसल्सहरू किन पेन हुन्छ त? किनभने त्यहाँ एनारोबिक रेस्पिरेसन हुन थाल्छ, ल्याक्टिक एसिडको डिपोजिसन हुन्छ र पेन हुन थाल्छ है त। अब यति बुझेपछि हाम्रो अर्को कुरा के बुझ्नु पर्यो भने एरोबिक रेस्पिरेसनमा खानाको कम्प्लिट अक्सिडेसन हुन्छ। कम्प्लिट अक्सिडेसन के हो यसको मिनिङ? कम्प्लिटको मिनिङ के हो? एनारोबिक रेस्पिरेसनमा खानाको इन्कम्प्लिट अक्सिडेसन हुन्छ है त। अब यो हामीले बच्चैदेखि मैले पनि पढ्थेँ है त, पहिला पहिला म पढ्थेँ कम्प्लिट अक्सिडेसन र इन्कम्प्लिट अक्सिडेसन, चट्ट पोइन्टहरू बनाउन मजा आउँथ्यो। तर यो कम्प्लिटको मिनिङ के हो र इन्कम्प्लिटको मिनिङ के हो यो कुरा बुझ्नु पर्यो है त। के हो मिनिङ त हेर, यो हाम्रो एरोबिक रेस्पिरेसन हो, यहाँ हामीलाई यहाँ खानाको कम्प्लिट अक्सिडेसन भएको छ। भनेपछि हेर त, अक्सिडेसन भनेको खानालाई ब्रेकडाउन गर्ने। यो खाना, यो ग्लुकोजमा 6वटा कार्बन मोलिक्युल छ है त, 6वटा कार्बन मोलिक्युल छ, सरी कार्बन एटम छ, 1 2 3 4 5 6वटा कार्बन एटम छ। कम्प्लिट अक्सिडेसन भनेको यो 6वटै बोन्ड ब्रेक गरिदिनु पऱ्यो कि 6वटै बोन्ड ब्रेक गर्नुलाई भन्छ कम्प्लिट अक्सिडेसन। यदि यो 6वटै बोन्ड ब्रेक भएन भने त्यसलाई भन्छ इन्कम्प्लिट अक्सिडेसन। हेर, यो ग्लुकोज मोलिक्युलमा यो 6वटै बोन्ड ब्रेक भयो र यहाँ 6वटा कार्बन डाइअक्साइड निस्क्यो है, यही त कार्बन यहाँ आएको हो, भनेपछि यही त ग्लुकोजकै कार्बन त कार्बन डाइअक्साइड ग्यासमा चेन्ज भएको हो। भनेपछि यो हाम्रो कम्प्लिट अक्सिडेसनको इक्जाम्पल हो। तर हामी एनारोबिक रेस्पिरेसन पढ्छौँ र त्यहाँ के पाउँछौँ भने चाहिँ कम्प्लिट अक्सिडेसन भएको छैन भन्ने कुरा पाउँछौँ र त्यति बेला हामी भन्छौँ इन्कम्प्लिट अक्सिडेसन। किन हेर त, खासमा एनारोबिक रेस्पिरेसन कहाँबाट सुरु गर्छौँ त हेर, यही ग्लुकोजबाट हामी सुरु गर्छौँ र लास्टमा ल्याक्टिक एसिडमा यो रेस्पिरेसन रोकिन्छ क्या, योभन्दा फर्दर अक्सिडाइज हुँदैन। यो ग्लुकोज ब्रेकडाउन हुन्छ र ल्याक्टिक एसिडमा आएर रेस्पिरेसन सक्यो। भनेपछि यो 6 कार्बनको ग्लुकोज फाइनली यो ल्याक्टिक एसिड भनेको 3 कार्बनको कार्बोक्सिलिक एसिड हो। भनेपछि 3 कार्बनको कम्पाउन्डमा गएर रेस्पिरेसन सकिन्छ, फर्दर यो 3 कार्बन फर्दर फेरि अक्सिडाइज हुँदैन क्या, यो 3 कार्बनमा आइन्छ, रेस्पिरेसन सक्यो। भनेपछि यहाँ यो ग्लुकोजको 6वटै बोन्ड ब्रेकडाउन भएन, त्यही भएर यसलाई हामी इन्कम्प्लिट अक्सिडेसन भन्छौँ। र यो बिस्तारै भोलि अब डिटेल्समा हामी पढ्नु पर्यो, एरोबिक पढ्नु पर्यो र एनारोबिक पढ्नु पर्यो, हामी त्यसपछि फेरि बुझ्छौँ यो कुराहरू। ठिक छ?
ठिक छ।
Yes sir.
ल त्यसो आजलाई हामी यति राखौँ।
Recording stopped.